निर्वाचनको मत परिणाम सार्वजनिक भएपछि कांग्रेस सभापति गगन थापा सार्वजनिक रूपमा देखिएका थिएनन्। निर्वाचनमा पार्टीको शर्मनाक हार भएपछि थापाको तीव्र आलोचना भएको थियो। निर्वाचन परिणामको नैतिक जिम्मेवारी लिँदै थापाले राजीनामा समेत दिए, तर उनको राजीनामा केन्द्रीय समिति बैठकले अस्वीकृत गर्यो। यस्तो भएपछि सभापति थापा फेरि पार्टी सभापतिकै हैसियतमा पार्टीका गतिविधिमा सक्रिय भएका छन्। निर्वाचनपछि उनी पहिलो पटक पार्टी कार्यालयमा सभापतिकै हैसियतमा प्रवेश गर्दा नेता कार्यकर्तामा उत्साह देखिएको थियो। उनले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै 15औं महाधिवेशनको कार्यतालिका नै सार्वजनिक गरेका छन्। कार्यतालिका सार्वजनिक भएपछि पार्टी सम्पूर्ण रूपमा महाधिवेशनतर्फ होमिने अनुमान गरिएको छ।
मैले सभापतिको रूपमा गाडी हाँकिरहेको छु, गाडी अगाडि बढ्यो, अब यो गाडी अब रोकिँदैन। मैले भने यो गाडी अब अगाडि बढ्यो, गाडी रोकिँदैन। र गाडीमा फेरि को विशेष अधिवेशनमा हुनुहुन्थ्यो र को हुनुहुन्न थियो भन्ने आधारमा यहाँ फेरि कोही यहाँभित्र कुनै पूर्वाग्रह पनि हुँदैन। मैले पार्टीको उपसभापतिजी र अरू नेताहरूलाई आग्रह पनि गरेको छु, जो केही साथीहरूसँग संवाद गर्ने कुरा हाम्रो जिम्मेवारी पनि, हामी संवाद पनि गर्छौँ, छलफल पनि गर्छौँ। सबै साथीभाइलाई कुनै पूर्वाग्रह नराखिकन हामी सबैलाई सहभागी गराएर सम्मिलित गराएर अधिवेशनमा लिएर जान चाहन्छौँ हामी सबै साथीहरूका सन्दर्भमा, र म सबै साथीहरूसँग मद्दत गर्नु चाहिँ अपेक्षा पनि गर्छु।
सभापति थापाले महाधिवेशनको कार्यतालिका सार्वजनिक गरे पनि सहज रूपमा महाधिवेशन सम्पन्न हुनेमा भने आशंका छ। खासगरी देउबा पक्षले अहिले विशेष महाधिवेशनको औचित्यमाथि नै प्रश्नहरू उठाइरहेको छ भने विशेष महाधिवेशनबाट आएको कार्य समितिले नै 15औं महाधिवेशनको कार्यतालिका अघि बढाएको छ। देउबा पक्ष विशेष महाधिवेशन सम्बन्धी सर्वोच्च अदालतको आदेशको पनि प्रतीक्षामा छ।
जसको आधिकारिकता प्रमाणित हुन्छ, जसको विषयमा आदेश दिन्छ सर्वोच्चले, त्यसलाई मानेर त्यसैको नेतृत्वमा हामीले नियमित महाधिवेशनमा जानुपर्छ। नियमित महाधिवेशन गर्नै पर्छ, चाहे शेरबहादुरजीको पक्षले जितोस् चाहे गगनजीको पक्षले जितोस्।
अदालतले के निर्णय गर्छ भन्ने कुरा पर्खिरहेको अवस्थामा महाधिवेशनको कार्यतालिका आउँदा थप दबावमा पर्ने देखिएको छ। देउबा समूहले विशेष महाधिवेशनलाई मान्यता नदिएको अवस्थामा 15औं महाधिवेशनमा सहभागिता जनाउने सम्भावना ज्यादै न्यून हुन सक्छ। तर नेताहरूका गतिविधि हेर्दा पार्टीभित्रको विवाद समाधान भएर अघि बढ्ने विषय निकै पेचिलो बनेको छ। सभापति थापाले सबैलाई मिलाएर लैजान सकेको खण्डमा 15औं महाधिवेशन सहज वातावरणमा सम्पन्न हुनेछ।
पार्टीका सबै प्रक्रियामा सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरूलाई सहभागी गराएर पार्टी एक ढिक्का भएर वर्तमान मुलुकमाथि आएको चुनौती, संविधान र लोकतन्त्रको रक्षाका निम्ति, यो शासन प्रणालीको रक्षाका निम्ति हामी एक ठाउँमा सबै जुट्नुपर्छ। त्यसको विकल्प छैन। कसैले पनि के अरे मेरो गोरुको बाह्रै टक्का भन्ने भन्दा पनि कसैले पनि बहुमतले अल्पमत समूहलाई समेटेर लिएर जाने, अल्पमतले बहुमतको निर्णयलाई सहयोग गरेर जाने हो लोकतन्त्र भनेको। त्यसैले उहाँहरूले जे कुराइराख्नु भएको छ त्यो विधि पद्धति पार्टीको विधान को मूल्य मान्यताभन्दा बाहिर गएर भएको छ, त्यो कुरा उहाँहरूले सोच्नुपर्छ।
हामी आम साथीभाइलाई चाहिँ एकताबद्ध भएर हाम्रो हदैसम्मको हाम्रो प्रयास सबैलाई मिलाएर लाने, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लाने हाम्रो प्रयास जारी छ। हामी सम्भवतः त्यो प्रयासमा हामी सबै लागेको छौँ, त्यो सफल हुन्छ। अब दुई चारजना एक आधा मान्छेहरू चाहिँ असन्तुष्ट हुने, एक आधा मान्छे सुत्ने, जो सुतिरहेको मान्छे छ भने पो बिउजाउन सकिन्छ, सुतेको बहाना गर्नेलाई त बिउजाउन सकिन्छ। त्यस्तो हो भने उहाँहरू छुट्नुहुन्छ।
पार्टीभित्र देखिएका विवादलाई समाधान गरेर महाधिवेशनमा जान सके राम्रो सन्देश जानेछ, तर अहिलेकै अवस्थामा अघि बढ्ने हो भने यसले थप समस्या ल्याउने निश्चित छ, जसको प्रभाव स्थानीय तहदेखि प्रदेश निर्वाचनसम्म पर्नेछ। त्यस्तो अवस्था आउन नदिन सभापति थापाको कदम कस्तो हुन्छ भन्ने कुरा चासोका साथ हेरिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।